भ्रष्टाचारीको मात्रै नाम लिएर गफ गर्नुपर्ने? त्यसकै कारणले गर्दा राजा आउने भएको यहाँ।
प्रधानमन्त्री केपी ओली,
भ्रष्टाचारीको नायकै अलि खड्ग प्रसाद गिरी।
राजावादीहरूले जुन हिसाबले 15 गते हामी वारपारको आन्दोलन गर्छौँ भनिरहेछन् नि, 15 गते चाहिँ खास के हुन्छ ठ्याक्कै भन्नुहोस् त, त्यो सम्भावना देखिन्छ?
सम्भावना म तपाईँलाई भन्छु, एक दिनलाई अलिअलि मान्छे जम्मा गर्ला नि, 1-2 हजार 2-3 हजार त्यति मात्रै हो। दोस्रो दिनबाट तुइन्छ। त्यो तुइनैका निम्ति प्रयोग भएका व्यक्तिहरू हुन् यी। तर
तर राजाले त लन्च मिटिङमा चाँदीको थालमा भात खुवाए तिनीहरूलाई।
पर्नुहोस् त चाँदीको थाला खुवाउनलाई त सोल्टीमा खुवाएको हो, कम्प्लिमेन्ट्री हान्दै भइहाल्यो नि, चारवटा होटलै उनको हो त, कस्तो कुरो गर्नुहुन्छ?
एयरपोर्टमै दिनकै करोडौँको चलखेल हुँदो रहेछ भिजिट भिसाका नाममा। आज त गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर सर्वोच्चमा रिट पनि पर्यो। कसरी हेर्नुपर्छ उनका नजिकका मान्छे भनिएका मान्छेहरूलाई सरुवा गराउने, सचिवालयकै मान्छे संलग्न भएका भन्ने कुराहरू समाचारहरू आइरहेछन्, के हो यो चाहिँ?
त्यो एकदम सही कुरो हो। अध्यागमनमा सरकारको गृह मन्त्रालयको गतिलो कमाइ हुने ठाउँ हो त्यो। त्यो अहिले मात्र होइन, पहिलेदेखि भइरहेको थियो। अहिले गभर्नरको पैसा हराए पछाडि काङ्ग्रेसमा न्यु खोज्ने, अनि अब रविलाई पनि छुटाएर तँलाई छुटाउँछु भनेर फकाइसकिन्न, फकाएर लिएर आएर देउवालाई फेरि एकचोटि चाहिँ बास्केटबल खेल्ने कि फुटबलै ठोकिदिउँ भन्ने कुराको पनि ज्ञान हुनसक्छ।
तर केपी ओलीले त आज मात्रै पनि फेरि मैले 14 महिनामा देउवालाई प्रधानमन्त्री दिन्छु भनिरहेछन्, फेरि
त्यो त आइ बाबा, त्यो खड्ग प्रसाद गिरीले जम्मै बोल्या बोलै गर्ने हो नि त, उसले बोल्ने हो गर्ने हो र? खड्ग प्रसाद गिरीले भनेको बोल्ने हो गर्ने होइन। भ्रष्टाचार गर्दिनँ भन्ने हो गर्ने हो, अनुहार पनि हेर्दिनँ ऐना पनि हेर्ने हो, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ पनि भन्ने हो, कपाल के त्यो टोपी मिलो कि मिलेन भनेर ऐना पनि हेर्ने हो उसको काम।
अनुहार पनि हेर्दिनँ आज पनि भने।
ऐना हेर्दा देखिँदैन रे भ्रष्टाचारी होइन। अर्को के छ भनेदेखि त्यो
केपी ओलीलाई चाहिँ भ्रष्टाचारी भन्नुभयो तपाईँले होइन? होइन हेर्दा भने।
सिओ नै उयो राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय अध्यक्ष भनेकै खड्ग प्रसाद गिरी हो होइन। त्यो त प्रश्न छ नि, त्यो जम्मैलाई थाहा छँदैछ नि। सबै भ्रष्टाचारी जम्मै ढक्कन छोपेर राखेको मान्छे ढक्कन छाप सरकारको अध्यक्ष को अहिले? अहिले भएको सरकारको नाम ढक्कन छाप होइन, भ्रष्टाचारका फाइलहरूलाई ढक्कन छाप गर्नु हो नि। अहिले एउटा फाइल झिकेर धोइ पखाली गर्न लिएर गएको होइन त्यो रमेश,
तर अहिलेका गृहमन्त्री रमेश लेखक त एक किसिमले भन्ने नै इमान्दार जस्ता, शालीन जस्ता देखिन्छन् त।
त्यो त जम्मै देखिहालिन्छ नि। साधु जम्मै बाबा जस्तो देखिन्छ, त उही त हो नि, ढोगी हो नि होइन। अनि धेरै इमान्दार जतिको मान्छे देखे पछाडि यसले त घुस खाँदैन भने पछाडि उसको बोलो पनि बढी हुन्छ। हिन्दी फिल्ममा भन्छ नि, नबिक्ने मान्छे कोही पनि हुँदैन, यहाँ जो भी बिक जाएगा, फरक इतना है जीरो कितना लगाना है होइन। हिन्दीमा सुनेको छु मैले, हर आदमी बिक जाएगा होइन, सब बिक जाएगा, ये बिकेगा वो नहीं बिकेगा, नहीं होगा, जरूर बिकेगा, फरक इतना है जीरो कितना है होइन। यो जिरो जति थपे, जिरो थपे पछाडि त बोलाउने मान्छे नै हो नि। को त बोलाउँछ भने काम क्रोध लोभ मोह जन्मदा बोकेर आएको छ, पार्टी चलाउन पैसा चाहिने, पैसा भए ठुलो पदा गाइने। अब अहिले त त्यो तपाईँले भन्नुभयो नि यहाँबाट अध्यागमनबाट, यसको त भाग शेरबहादुरलाई सुद्धा बुझाउनु पर्छ, हप्ता उसुलेर जम्मैतिर पुऱ्याउनु पर्छ, एक्लै खाने पाइने हो र भने। कर्मचारीदेखि लिएर गएर केन्द्रीय पार्टीको अध्यक्ष छ, जस्तो प्रेम आले, थाहा छ नि तपाईँलाई, भिडियो त राम्रो भयो नि त। मैले नगरौँ न यो कनिष्ठलाई नगरौँ, यो एघारौँ तलाई नगरौँ न नगरौँ भन्दा भन्दै पार्टीको दबाबले त्यो मुलाई मुइले नियुक्ति गरी त्यो मुन्सेलाई हो। कसले पैसा खाएको? नागराज खनाल र ललिता नेपालले होइन? प्रश्न भने होइन उसले, नियुक्ति त उसैले गरे हो नि त। तर नियुक्ति गर्दाखेरि त्यो मुन्से लिएर आउँदाखेरि त प्रेम आलेलाई पनि त भाग छैन, बिनाको हुँदैन होला। अनि सरकारले प्रेम आलेले स्वयं भनेको छ पार्टी चलाउनलाई खर्च नि चाहियो नि होइन, नयाँ नयाँ पार्टी आवश्यकता पर्यो, मलाई पार्टीले दबाब दियो, मैले नियुक्ति गरेँ भनेको पैसा दिएर नियुक्ति गरे भन्ने कुरो प्रष्ट भयो कि भएन?
प्रेमाले भनेको कुरो प्रश्न हो कि होइन? पैसा पार्टीले खायो, नागराज खनाल र ललिता नेपालले पैसा लिए, चुनाव खर्च उठाए, अनि मैले त्यसलाई नियुक्ति गरिदिएँ। त्यो के 2 लाख 5 लाखमा हुन्छ? प्रदीप अधिकारीले 1 वर्षको तलब तपाईँहरू खानुहोस्, बाँकी रहेको 3 वर्षको तलब म खान्छु भनेर 4 वर्ष नीति ल्यायो र? हो होइन नि। त्यहाँबाट कति करप्सन हुन्छ त्यसको तपाईँहरूलाई चाहिने जति तपाईँ राख्नुहोस्, त्योभन्दा बढी म उठाउँछु भनेर ल्यायो नि त नियुक्ति 20 करोड।
तर तपाईँहरूले नेपालका जुन किसिमले आयोगहरू विभिन्न ठाउँमा गभर्नर लगायतका नियुक्तिहरूमा पैसाको चलखेल हुन्छ भनेर आरोप लगाइरहनुहुन्छ होइन? तर हिजो अस्ति मात्रै पनि नवनियुक्त गभर्नरले चाहिँ कसले दिन्छ पैसा, खै मैले त एक रुपियाँ पनि बुझाइनँ भनेर अन्तर्वार्ता दिइरहन्।
पर्नु एकदम मलाई थाहा होइन, त्यो गभर्नर 100 करोडमा बिक्री भएकै हो, पैसा घुस खानेले खाएकै हो। अनि त्यस पछाडि गएर त्यो पैसा अन्तर्गत बिना पैसा बिकेकै होइन।
एक रुपियाँको पनि प्रमाण देखाउनुहोस् भनिरहन्।
बिके प्रमाण त कसले राख्छ त? भ्रष्टाचारमा प्रमाण हुन्छ, त्यस्ता गफ गर्ने प्रमाण देखा तथी साथी यस्ता त त्यो जवाफ दिने ओठे जवाफ हुन्थे। अनि स्पष्टसँग भन्छु कमल, विश्वनाथ पौडेल, डाक्टर विश्वनाथ पौडेल भन्ने व्यक्तिले घरबाट बोकेर लिएर आएर 1 रुपियाँ पनि घुस दिएर त्यो पदा गएको होइन, यो पनि ग्यारेन्टी। अब मलाई विश्वनाथले पैसा, मैले एक पैसा नि खुवाएको छैन, प्रमाण ल्याऊ। 6 र 9 क्या ठिक छ। अब विश्वनाथले शरणार्थी राणाले लगेको फाइल कतिवटा सदर हुन्छ त्यसले माने राख्छ 100 करोडमा। दीपक भट्टको रुवाबासी चल्छ कि चल्दैन हिल्टन पार्टनरमा? हिजो प्रेम आलेलाई 6.5 करोड देउबाले, 3.5 करोड नानी दालले, 3 करोड बिना ढेउबाकाले, आन्तरिक खर्च, प्रेम आलेको हिस्सा, अनि प्रदीप अधिकारीको त 21 करोड हो गएको। 21 करोडमा यिनीहरू जम्मैले बाँडेर खाएको। प्रेम आलेले पैसा नपुगे पछाडि ऋणमा हालिदिए, प्रेम आलेले यो प्रदीप अधिकारीकोबाट खान नपाएको, त्यही भएर पो ऊ रिसाएको। एउटैले खाने हो र? हो हो,
यो राजावादीहरूको आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले त आज मात्रै पनि राजतन्त्र भन्ने विषय जनताको डिक्सनेरीमा छैन, ज्योतिषहरूले धेरै हेराएर बसिरहन पर्दैन, बरु मेरै चिना हेराउन अझै म कतिचोटि प्रधानमन्त्री हुन्छु देख्छौ होला भनेका छन् आज पोखरामा गएर।
त्यो भ्रष्टाचारीको मात्रै नाम लिएर गफ गर्नुपर्ने, त्यसकै कारणले गर्दा राजा आउने भएको यहाँ।
प्रधानमन्त्री केपी ओली
भ्रष्टाचारीको नायकै अलि खड्ग प्रसाद गिरी।
समात्लान् फेरि तपाईँलाई प्रधानमन्त्री ओलीले आरोप लगाउँदा।
कसले? ए कम्बोडियाको छानबिन गराइदिनु पर्छ कि पर्दैन? गोकुल बास्कोटाको मुद्दा जानुपर्छ कि पर्दैन? टेरामक्स काण्डमा भएका सबै मन्त्रीहरूलाई आकर्षित गराएर सबैको विषयमा छानबिन गर्नुपर्छ नि।
टेरामक्स त छानबिनमा गइसक्यो भनिसक्यो अरे।
कहाँ छानबिनमा गयो? चोख्याउन लिएर गयो।
ए चोखाउनलाई लिएर गएको।
बुझ्नु अहिले 3 महिना थाहा भइहाल्छ नि तपाईँलाई यो व्यवस्था रह्यो भने। चोख्याउन लग्यो त हो नि, छाती पिटेर भनेर हिँडेको छ नि त ऊ, म अदालतबाट निर्दोष भएर निस्किन्छु भनेर।
राजावादीहरूले जुन हिसाबले 15 गते हामी वारपारको आन्दोलन गर्छौँ भनिरहेछन् नि, 15 गते चाहिँ खास के हुन्छ ठ्याक्कै भन्नुहोस् त, त्यो सम्भावना देखिन्छ
सम्भावना म तपाईँलाई भन्छु, ओलीका दुई भाइ केटाहरू त्यहाँ छन् नि, ओलीका आफ्नै आठपरियाहरू होइन, ओलीका आफ्नै एजेन्टहरू छन् नि, दूतहरू
कहाँ? राजावादीमा हो राजेन्द्र लिङ्गदेल भन्न खोज्नुभयो क्या हो?
राजावादीमा, राजेन्द्र ओली र गाई थापा।
ए यो ओलीका मान्छे हुन्,
एउटाले सूर्य चिन्ह लिएर चुनाव उठ्यो, अर्काले सूर्य चिन्हले भोट हाल्दै जित्या होइन। अस्ति दुर्गा प्रसाई फसाउन निम्ति उसैसँग मिले, त्यो तपाईँलाई थाहा छ। यस्ता व्यक्तिहरू र पूर्व पञ्चहरूबाट आन्दोलन एक दिनलाई अलिअलि मान्छे जम्मा गर्ला नि, 1-2 हजार 2-3 हजार त्यति मात्रै हो। दोस्रो दिनबाट तुइन्छ। त्यो तुइनैका निम्ति प्रयोग भएका व्यक्तिहरू हुन् यी। तर
तर राजाले त लन्च मिटिङमा चाँदीको थालमा भात खुवाए तिनीहरूलाई,
पर्नुहोस् त चाँदीको थाला खुवाउनलाई त सोल्टीमा खुवाएको हो, कम्प्लिमेन्ट्री हान्दै भइहाल्यो नि चारवटा होटलै उनको हो त, कस्तो कुरो गर्नुहुन्छ? त्यो ठुलो कुरो हुँदै भने त्यो जेसुकै होइन, कम्प्लिमेन्ट्री खुवाइदिए, राजाबाट कम्प्लिमेन्ट्री खाना खान पाएका मान्छे भन्नु न, त्यो छोडिदिनुहोस्, चारजनाको त्यो कुरा नगर्नुहोस्।
विश्वास गरेन र खुवाए।
राजाको गतिमा पुनर्गति प्राप्तिका निम्ति लागि पर्या हुनाले राजाको इसारा भयो भने थेगिन सक्नुहुन्छ, इसारै काफी छ। खड्ग प्रसाद ओलीको जस्तो बोलिरहनु पर्दैन। राजा ज्ञानेन्द्रको इसारा मात्रै आयो होइन, आम जनताले पायो भनेदेखि 15 गतेको आन्दोलन तपाईँले हेर्नुहोस्, थेगिन सक्नुहुन्छ। बालेन जस्ताका स्ट्याटस आयो भने पनि त्यसले केही रूप लिन सक्छ। दुर्गा प्रसाईको पर्सी मुद्दामा उनी छुटे, सम्भवतः राजेन्द्र त्यो गाई थापा र राजेन्द्र ओलीको ठाउँ त दुर्गा अब मिल्दैनन् होला सायद, होइन? यिनीहरूको सबै कुराहरू देखिया छ, बुझिसकेका छ र होइन। राजाले दुर्गा तिमीलाई यिनीहरूसँग मिल्नु पर्दैन, तिमी अगाडि बढ, तिमीले आफ्नो यत्रो दुःख गरेका छौ छोड्नु पर्दैन भन्ने काम भयो भने दुर्गा प्रसाईको आह्वान भयो भने। र अर्को हामी कहाँ बाढी पहिरो आउनलाई के गर्नुपर्छ? बाढी पहिरो बेजोडको आउनलाई के हुनुपर्छ?
वर्षा हुनु पर्यो,
हिन्द महासागरबाट अत्याधिक जलवाष्प नेपालभित्र छिर्नु पर्यो। त्यस पछाडि वर्षा पनि ठुलो हुन्छ, बाढी पहिरो पनि गतिलो जान्छ। हिन्द महासागरबाट जलवाष्प आयो भने पनि तपाईँले यो आन्दोलन थेगिन सक्नुहुन्छ। बुझ्नुभयो नि? अब हाम्रो दक्षिणबाट आउँछ, या देख्नु भएको छ नि त अहिले देशी विदेशीहरूको त छ नि।
भारतीय प्रभाव बढ्यो भने भन्न खोज्नुभयो।
अर्को यी तीनभन्दा अरू व्यक्तिहरू बसेर नेतृत्वबाट आह्वान भएर जाने भनेदेखि फेरि पनि चर्को हुन्छ। अर्को राजेन्द्र ओलीले सदन छोडेर, राजेन्द्र लिङ्गदेन बनेर, कमल थापाले माफ मागेर, दुर्गा प्रसाईले उठाएका सही एजेन्डाहरू हाम्रो पनि एजेन्डा हो है भन्यो भने फेरि राजावादी आन्दोलनमा जनता त 60% शेरचन्द ओलीलाई फाल्न निम्ति विकल्प खोजेर हिँडेको छ त, थेगेर थेग्छन् यिनले।
डाक्टर शेखर कोइरालाले पनि हिन्दू राष्ट्रमा जन्म सङ्ग्रह हुनुपर्छ भनिरहेछन्। यो बिस्तारै राजावादीहरूको आन्दोलनमा चाहिँ उनीहरू पनि मिसिन खोजे हुन्।
पर सिधै लेख्दै हुन्छ, सिधै लेख्दै हुन्छ। पहिलो कुरो हिन्दू राष्ट्र अहिलेका हिन्दू धर्म मान्ने, टिको लाएर हिँड्ने, म जतिको व्यक्तिले बोल्नेले, सुन्नुहोस् है, तडपाउनु यहाँ सुन्नुहोस्, बोल्नेले हिन्दू राज्य सिधै राख भनेर भन्दाखेरि देशमा द्वन्द्व आउन सक्छ।
तर आज
तर हिन्दू राष्ट्र बनाउँदा नेपाल, सिङ्गो नेपाल विश्वमा एउटा परिचित, विश्व मानचित्रमा परिचयको हिन्दू राष्ट्र एउटै मात्रै हो, त्यो नेपाल हो भनेर नेपाललाई विश्व मानचित्रमा परिचित गराउन हिन्दू धार्मिकहरू लिएर आएर यो देशका आम नागरिकको जीवनस्तर बढाउन औचित्य पुष्टि हुने गरी लिएर आएर हिजो अन्य धर्म मान्ने मान्छेहरूका पनि, हिजोको हाम्रो थियो नि हिन्दू धर्म भए पनि त अन्य धर्म मान्ने पनि त धार्मिक सहिष्णुतालाई अक्षुण्ण राख्ने गरी अनि यो प्रस्ताव लिएर गएर जनतालाई बुझाउन सक्नु पर्यो। जस्तो म यहाँ नेपाल बस्दाखेरि किराँतहरूको धर्म के? मुन्दुम मान्ने प्रकृति पूजक हुन्, हो नि। अनि तामाङहरूको, प्राय तामाङहरूको धर्म के? शाक्यहरूको धर्म के? बुद्ध धर्म मान्ने हो। अनि त्यस पछाडि गएर हामीहरूका विभिन्न जातहरू छन् नि त यहाँ, क्रिस्चियनहरू पहिल्यैदेखि आएर मानेका पनि छन्, यो देशमा हिजैका दिनदेखि व्यापारको नामबाट छिरेका मुस्लिमहरू पनि छन्, दरबार अगाडि मस्जिद बनाएर बसेका मुस्लिमहरू छन्। यी सबै जाति धर्म मान्नेहरू मान्छेहरू छन् नि, यी सबैलाई अहिले त्यो फोटोमा देख्नुभयो तपाईँले हो, घन्टाघर र जामे मस्जिदको एउटै फोटो देख्यो भने तपाईँले त्यसलाई के भन्नुहुन्छ? यो कहाँको फोटो? काठमाडौँमा हुनुहुन्छ भने यो घन्टाघरको फोटो हो, जामे मस्जिदपट्टिको रानी पोखरीपट्टिबाट ल्याएर छ भन्नुहुन्छ। तपाईँ यो देश छोडेर बाहिर जाने बित्तिकै यो मेरो देश नेपालको फोटो भन्नुहुन्छ कि भन्नुहुन्न? यो मुसलमानको मन्दिर रहेछ भनेर भन्नुहुन्छ के मस्जिद रहेछ भन्नुहुन्छ? बोन धर्म के त्यो किराँत धर्म विश्वमै कहीँ छ? किराँत धर्म कसको भनौँ भनेदेखि तपाईँ देश छोडेर बाहिर निस्किने बित्तिकै छाती पिटेर हिन्दू भए पनि मेरो भन्नुहुन्छ कि भन्नुहुन्न? गाई जात्रा, इन्द्र जात्रा, भोटो जात्रा, यो कल्चर तपाईँ काठमाडौँ बस्दाखेरि यहाँका रैथाने नेवारहरूमा पनि इन्द्र जात्रा कसको? काठमाडौँवासीको, काठमाडौँका नेवारको। भोटो जात्रा पाटनका नेवारको, अनि बिस्का जात्रा भक्तपुरका नेवारको आफैमा विभाजित छ। तर तपाईँ यहाँबाट दिल्ली गइसके पछाडि भोटो जात्रा भन्नुहोस्, कुमारी जात्रा भन्नुहोस्, इन्द्र जात्रा भन्नुहोस्, होइन भोटो जात्रा भन्नुहोस् या इन्द्र जात्रा भन्नुहोस्, चाहे तपाईँ बिस्का जात्रा भन्नुहोस् या गाई जात्रा भन्नुहोस्, विश्वमा काहीँ गाई जात्रा निकालिन्छ? आम हिन्दू होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, जोसुकै होस्, हाम्रो भन्न पाउँछ पाउँदैन हामीले? हो, त्यो हाम्रो भनेर त्यो सबैलाई मेरो प्रपर्टी हो भनेर, हाम्रो सम्पत्ति भनेर, जस्तो हामी एउटा गाउँमा बसेछौँ नि, पुरै यो गाउँको जम्मै जग्गा चाहिँ हाम्रो दाजुभाइको हो भन्छौँ नि त, होइन? हो, त्यो दाजुभाइको यसरी हाम्रो भन्न सक्ने गरी ल्याउने हो भने एकदम यो नेपालको लागि अन्तर्राष्ट्रिय स्तरको जसको लागि पनि नेपाल हिन्दू राज्य आवश्यक ठाउँ हो। तर यो शब्द मलाई यसरी चित्त बुझिया छ भने यसै गरी या यो देशमा अन्य धर्म मान्ने मान्छेलाई पनि चित्त बुझिया हुनुपर्छ। त्यो भयो भने फेरि द्वन्द्व हुँदैन हिन्दू धर्ममा। राजा यी डाकालाई फाल्नका निम्ति अर्को वैकल्पिक टेकओभर पावर खोइ ल भन्नु। अहिले जनताले शेरचन्द ओली फालिदिए पछाडि राज्यमा कलर रिभोल्युसन भयो अथवा के भयो भनेदेखि अल्टरनेट टेकओभर पावर खोइ राजादेखि बिगार अर्को निस्किया छ। अहिले हामीसँग यीभन्दा बढ्ताको अर्को समूह निस्केको वैकल्पिक रूपमा यिनी दलभित्र वैकल्पिक उम्मेदवारहरू चाहिँ यो चाहिँ मान्छे प्रधानमन्त्री भयो भनेदेखि देश र जनताले सुख पाउँछ भन्ने विकल्प देखेको भए जनताले धैर्य गर्दैन। तपाईँ हामी भोलि बिहान घाम लाग्छ भनेर रातभरि सुत्या होइन, सुत्छ नि जनता, कुर्छ नि जनता। तर अब उज्यालो हुने कतिखेर थाहा छैन, पेट दुखिसकेको छ, बाल बाउ टर्च हेड बाउ बाटो लागौँ, पर्छ कि पर्दैन? कुवामा मात्रै पानी उमाउने भइसके पछाडि गाउँघरमा मैले धेरै पटक हामीले भोगेका मान्छे हौँ हामी, 2 बजे नै 15 पानी लिन पुग्थे। किन थाहा छ? 6 बजे गयो भनेदेखि पानी कुर्न पर्ने, 8 बजे नै पालो नआउने। त्यसकारण बरु 2 नै बजे जाने, पानी लिएर राखिसके पछाडि बिहान बरु 7 बजीसम्म सुत्ने नि त, एकछिन ढिलासम्म सुत्ने नि त, 15 गएर बस्नु साटो त घरमा गोठ धन्दा गर्न पाइयो नि त, चाँडै निस्किन्छ कि निस्किँदैन मान्छे? हो, त्यसको लागि अहिले अल्टरनेट पावर राजा हो। राजाको अब शेरचन्द ओलीका कारणले राजा आउने प्रबल धेरै 90% सम्भावना छ। यिनको मुटु कलेजो जम्मै खाइसकेका छ। राजाको एक वक्तव्यले यिनका कलेजो खाएर जनता मार्नलाई ज्यानमार भएर निस्किए होइन। बहुदलीय व्यवस्था हामीले लिएर आएको, हामीले बोल्ने व्यवस्था लिएर आएको भनेर जसले बोल्छ उसलाई जिब्रो थुत्ने सञ्चार मन्त्री भए। सबै यी राजावादीहरूको आन्दोलन पर्सिको स्वरूप लिनेवाला छ। सजगता यति हो, राजेन्द्र ओलीलाई लिँदैन भन् होइन, कमल गाई थापालाई कमल गाई मात्रै भन् होइन, गाई सूर्य थापा नभन्, घाममा सुकाएको गाई काम छैन।
तर सञ्चार मन्त्रीले त आन्दोलन गर्न दिएकोलाई कमजोरी नसम्झिनुहोस्, हामीले प्रतिबन्ध पनि लगाउन सक्छौँ भनिसके।
त्यो त फटाको कुरै नगरौँ न, त्यसले प्रतिबन्ध लगाउनु त थुत लान, भोलि बिहानै घोषणा गरे हुन्छ। यिनीहरू कति आत्तिए भन्ने कुरो जे आन्दोलन नगरिकन जितियो नि, आन्दोलन नगरिकन जितियो होइन।
ओलीले एकै दिनमा धुलो पिठो बनाइदिन्छु भनिसके प्रधानमन्त्री केपी शर्मा ओलीले।
कसले धुलो पिठो बनाउँछु भने त हेलिकप्टर दिन्छ अरे छोरछोरीले, राजेन्द्र ओलीले। अनि त्यसैलाई धुलो पिठो बनाउँछु भने ऊ त 5000 माथिबाट उ गरेर हेलिकप्टर धुलो पिठो पारेर अनिखेर बाहिर निस्किया मान्छे होइन। खड्ग प्रसादले हेलिकप्टर धुलो पिठो पारे होइन, पहिल्यै पारिसक्यो, त्यही अनुसार त्यसै गरी पार्छु भने नि त्यो धुलो पिठो। धुलो पिठो को भयो? धुलो पिठो को भयो? अहिले कहाँनेरि छ, अगाडि मा लेख्नुपर्छ। ऊ त्यो सिंहदरबार गएर हेर्नुहोस् तपाईँले प्रधानमन्त्रीको कार्यालयमा खड्गप्रसाद गिरी लेख्नुभन्दा अगाडि मा लेखेको छ। के लेखा त्यो मा? जनताले के भन्छ माको? जनताले पढ्दा माको मा भने के भनेर सोध्नुहोस् जनतालाई। जनताले के भन्छ? मुख थुन्नुहोस्, कान थुन्नुहोस्। के उद्देश्यकालाई लेख्या? सम्माननीय प्रधानमन्त्री भनेर लेखेको छ। सबैले मान्ने। कसले मानो? कसले मानो? फुटबल हिर्काउन गयो भनेदेखि त्यही फुटबलले किपरपट्टि होइन उहीपट्टि ताक्लान् भन्ने पिर। अब आयोजकले मेरो सुरक्षा ग्यारेन्टी दिन्छस् भने मात्र तेरा उद्घाटन गर्न आउँछु रे। हिजो आउँछु भन्थे। आन्दोलनमा टी सर्ट लाएर मान्छे बालनका मान्छेहरूको टी सर्टहरू सहित यिनीहरूले मान्छे खोज्दै हिँड्नु पर्यो। देश विदेश जहाँ गयो चोर छोड, के सम्मान के मान।
तर आज मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरामा सम्बोधन गर्दै, युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै एमाले के गर्छ भन्ने कुरा पोखरा हेरे हुन्छ। योभन्दा अगाडि हामीले स्थानीय तह जित्दा के के गरेका थियौँ, देशमा अहिले के के भइरहेछ भनेर भनिरहेछन्।
यस्तो फटाएको मलाई थाहा छैन भने, मलाई थाहा छैन।
फेसबुक हेर्नु न, निर्यात यति बढ्यो 10 महिना भनेर हालिरह नि त फेसबुकबाट।
पर्सेन्टेजमा बढ्यो, पर्सेन्टेजमा बढ्यो क्या। खड्ग प्रसाद गिरीले बोलेको र मैले बोलेकोमा फरक कति छुट्याउनुहोस्। मेरो भोट छँदैछ, श्रीमतीले हालिहाल्छु भनेको छ, डबल भइहाल्यो। डबल भोट भएकोलाई हराउने कसले? चुनाव हराउने चाहिँ कसले? ल अरूको त सिङ्गल सिङ्गल हो नि त, मेरो त डबल नि। ल डबल भोटलाई हराउ त। हो यस्तै गफ हो। पर्सेन्टेज भने त्यो हो, एकको दुई भयो डबल भइहाल्यो नि। एक भोटेलाई दुई भोट भएको होइन। एमालेको त भोटै 25,000 छ त, उसको 26,000 भयो भनेदेखि कति बढ्छ? 36,000 भयो भने 50% बढ्ने हो। 2500 थपिए पछाडि मात्र 10% थपिने हो, होइन? यस्तो हुन्छ भने पछाडि पर्सेन्टको हिसाब होइन। विदेशीहरूका पर्सेन्टहरू हाम्रो पर्सेन्टमा हाम्रो पनि डबल भएको भन्थ्यो, एउटाले तथ्याङ्क निकालेको थियो कि।
तर प्रधानमन्त्री ओलीले त समृद्धि विकास भइरहेछ, यसलाई डाइभर्ट गर्नलाई अनेक थरी मान्छे जन्मिरहेछन् भनिरहेछन्।
सुन्नु सुन्नु यहाँ सुन्नु सुन्नु यहाँ सुन्नु न, चाइनिजको त्यतिखेर पर क्यापिटा इन्कम 9,000 जति थियो 2000 यति सालमा। यति सालमा आउँदा 18,000 पुग्यो। हाम्रो पहिला पर क्यापिटा इन्कम 350 थियो, त्यही सालमा आउँदा 750 भयो। त्यसको मात्रै डबल भएको हो, हाम्रो नि डबल हो नि त। डबल त डबल भएको हो नि ग्रोथ रेट। ऊ डबल भएको 700बाट के 9,000बाट 18,000 हुनुलाई 10 गुणा त बढ्छ, 10 गुणा त बढ्छ नि जम्मैमा। एकमा एउटा शून्य थपिदिनुहोस्, 10 गुणाले बढ्यो होइन। 10लाई शून्य थप्नुहोस् 100 भयो, त्यो पनि तपाईँलाई ठुलो कुरो हुँदैन शून्य थप्दा नि। अर्को शून्य थप्नुहोस् 1000 हुन्छ, त्यो पनि तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ चन्दा हाल्ने ठाउँमा। एउटा अर्को शून्य थप्नुहोस्, बढ्या त 10 गुणाले हो नि त, 10,000 हुन्छ। एकचोटि श्रीमतीलाई टेलिफोन गर्नुपर्छ दान गर्नलाई, 10,000। अर्को शून्य थप्नुहोस्, म कहाँ सक्छु त्यस्तो, तपाईँले भन्नुपर्छ। अर्को शून्य थप्नुहोस्, हे बरु चाहिँदैन धर्म मलाई, हिँड्नु पर्दैन, बढ्या त 10 गुणाले त हो नि। तर उनीहरूले हजारलाई होइन करोडलाई दुईवटा शून्य थपेर अरब बनाए। हामीले एकलाई दुईवटा शून्य थपेर 100 बनाएको। अरब हुँदाखेरि करोडलाई अरब बनाउनु भनेको 99 करोड थप्नुपर्छ, 99वटा करोड थप्नुपर्छ। तर 10लाई 100 बनाउनलाई 90 थपे पुग्छ, एकलाई 100 बनाउनलाई 99 थपे पुग्छ।
तपाईँले भ्रष्टाचार रोक्नका लागि 500 र 1000को नोट प्रतिबन्ध लगाउनुपर्छ र सिङ्गल डिजिटको खाता खोल्नुपर्छ ब्याङ्कमा, जम्मैको एक सिङ्गल एकाउन्ट।
सिङ्गल एकाउन्टको
तर अहिलेका नवनियुक्त गभर्नरले पहिलो निर्णय नै 500 र 1000का नयाँ नोट छाप्ने भनेर निर्णय गरे
उसले किन गर्दैन त?
गभर्नरले।
उसको सही चल्छ त्यहाँ। गिरिजा प्रसाद कोइरालालाई त तपाईँलाई प्रथम राष्ट्रपति बनाउने अनि प्रथम राष्ट्रपतिको फोटो राखेर नोट छाप्ने, गिरिजा बाबु त्यसो गर्नुपर्छ। त्यति नगरेदेखि त गणतन्त्र सुध्रिँदै हुँदैन नि, गणतन्त्र स्थापितै हुँदैन नि। भनेपछि नोटा मेरो फोटो भनेर मसक्क मस्केर गणतन्त्र ल्याउनु ड्वाङ्ग छाप हानेको गिरिजाले। अनि त्यो छाप हान्ने बित्तिकै बाहिर निस्केर त्यो बानेश्वरा बुक्क पछाडिबाट लातले हानेको नानी बाबु दाहालले गिरिजालाई। अब उसलाई अब नयाँ नोट ननिकाले उसले सही गर्ने नोट चाहिएन, उसको गभर्नर भएको औचित्य बाँकी रहन्छ। नोट किन चाहियो अरे घुस खान? त्यही 100 करोड पचाइदिन। अब म भन्छु उसले किन पहिलो निर्णय गर्यो होइन, यो कति अरब थान काट्ने रे, छाप्ने रे?
यति भन्ने आएको छैन, तर पहिलो निर्णय नै
इन्टु 3 रुपियाँ दरले घुस खाने, 100 करोडको निम्ति पैसा निकाल्ने निर्णय त्यही हो।
नयाँ नोट छाप्न आवश्यक थिएन अहिले 500 हजारको।
किन चाहियो? डिजिटल करेन्सी भइसकेको छ, जम्मै जनतालाई गरिसकेको छ। हिजो 31 लाख थान दिनको झुत्रो हुन्थ्यो नोट, अहिले 21 लाख झर्या छ। त्यो अझै घटाएर लिएर आएर डिजिटल करेन्सीमा राज्यले एप दिएर राज्यको एपबाट यो विभिन्न व्यक्तिहरूलाई 400-500मा जब लोड गर्ने होइन, नेपाल राष्ट्र बैङ्कको क्या बैङ्कको पैसा होइन नि त, बैङ्कले पैसा स्वीकार्छ नि। एप चाहिँ नेपाल राष्ट्र बैङ्कको बनाएर जम्मै बैङ्कलाई एप लन्च गराउने हो भने जनता छोरासँग 3 करोड जनतासँग 200 रुपियाँ पैसा लिदियो भने 6 अरब रुपियाँ पैसा आउँछ। नोट छाप्नुभन्दा उल्टो पैसा आउँछ, नोट छाप्नु पर्दैन, उल्टो पैसा आउँछ राज्यलाई। यो बुद्धिमा नलागेर नोट छाप्नेमा लाग्यो भने किन? प्रश्न नम्बर 1, त्यो अब कति 7 रुपियाँ पर्ने भयो 10 रुपियाँ बिल, बुझ्नु भएन एउटा पिसको 4 रुपियाँ पर्ने भयो 9 रुपियाँ, त्यही राख्ने 100 करोड उठाइदिने,
तर ओली प्रचण्डको त उनले यसरी प्रशंसा गरेछन् कि इतिहासले उहाँहरूको मूल्याङ्कन गर्छ,
मजाले गर्छ। कुन दिन मर्छ र त्यो दिन मूल्याङ्कन गर्छ भनेर जनता बसिरहेछ।
उहाँहरू राजनेता हो भनेर भनिसक्यो उनले त।
अब उनीहरूको लागि हो नि त। त्यो अमेरिकाबाट फर्केर आएको डाक्टर विश्वनाथ पौडेलको लागि त उतोभन्दा नेता को? कम्पिटिसनमा 4 जना थिए। विष्णु पौडेलको 100 करोड होइन, मटन काजीको अर्को 100 करोड दिने त दीपक भट्ट होइन, निलम ढुङ्गानाको खड्गप्रसाद गिरीलाई अर्को 100 करोड, अनि त्यस पछाडि गएर भाउजूको पार्टीलाई भाउजूलाई प्याओ अर्को 100 करोड तयार भएको थिए होइन। लाठा खाइदियो त हात लगाए एकले, हात लगाएको होइन त विश्वनाथ। निलमले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेर काङ्ग्रेसले पैसा लिने निलम दिने भन्दाखेरि नमानेर अहिले ओली आगो भयो के भित्रभित्रै जलेर हिँड्या होइन होइन। अहिले अख्तियार किन लाग्यो गृहमन्त्रीको पछाडि? रिस उठेर लाग्यो। अब अर्को के हुन्छ? फर्केर आउनुहोस् न बजेट लिएर आइसकेपछि। यहाँ नेपालको राजनीति कोटेश्वरबाट ग्वार्कुतिर अगाडि बढो होइन, बल्खुतिर कलङ्कीतिर अगाडि बढो, गर्खो क्रस गरेर बिएनबिएन हस्पिटलमा पुग्यो। अब त्यो नेक्स्ट चौबाटो भने के थाहा छ? साटो बाटो पर्छ त्यो स्टेसनको नाम। त्यो साटो बाटो जब डोबाटै सातवटा छन्, कता लाग्छ भन्ने कुरै थाहा छैन। हेर्नु न अब जब 20 गते आज कति 9 गते सिद्धि होइन, 20 गतेलाई चाहिने होइन हामीलाई। हेर्नुहोस् न अहिले के गर्नै पर्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।